सर्वप्रथम मंगोल भिजन टिभीमा आजको यस कार्यक्रमको अतिथि हुनुहुन्छ हाम्रो मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रवक्ता रिन्छेन तामाङज्यू हुनुहुन्छ। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। रिन्छेनजी, तपाईँलाई मंगोल भिजन टिभी कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु।
हजुर, तपाईँको यो मंगोल नेसनल अर्गनाइजेसन भन्ने एउटा राजनीतिक पार्टीको विषयमा हामी केही कुराहरू चाहिँ तपाईँसँग छलफल गर्न गइरहेको छौँ। आजकल तपाईँ केमा व्यस्त हुनुहुन्छ सर?
विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनले नेपालको बृहत नेपाली नागरिकहरूको गाँस बास कबासको ग्यारेन्टी लिने गरेर सङ्गठनले र निर्णायक भूमिका निर्वाह गर्ने गरेर दलको तर्फबाट एउटा नीति तथा कार्यक्रमहरू तर्जुमा गरेर अगाडि बढेको कारणले गर्दाखेरि सङ्गठनले पास गरेको तिनै नीति तथा कार्यक्रम, जुन नीति तथा कार्यक्रमभित्र नेपालको बृहत नेपाली नागरिकहरूको सुन्दर र उज्जवल भविष्य निहित छ, त्यही कुराहरूलाई कार्यान्वयन गराउनको निमित्त, त्यसलाई पुरा गर्नको निमित्त आवश्यक पर्ने आधारभूत कार्यहरूमा चाहिँ व्यस्त छु।
हजुर सर, यो मंगोल नेसनल अर्गनाइजेसनको विषयमा धेरै कुराहरू सँगसँगै अब मंगोल नेसनल अर्गनाइजेसनले तय गरेको राजनीतिक गतिविधिहरूलाई त मैले पनि केही कुराहरू हेर्दै बुझ्दै आइरहेको छु र यो अहिलेको वर्तमान परिवेशमा अहिले देशमा एउटा चलिरहेको अहिलेको यो वर्तमान परिवेशमा चलिआएर अहिले देशमा विभिन्न राजनीतिक दलहरूले अब यो देशलाई विकास बनाउँछु, समृद्धि बनाउँछु भनेर एउटा माग मुद्दा लिएर अगाडि बढ्दै गएको छ। त्यसमा पनि मंगोल नेसनल अर्गनाइजेसनले पनि एउटा अब देशलाई समृद्धि बनाउनुपर्छ भन्ने अभियानलाई नै त अगाडि लिएर बढिराख्नु भएको छ तपाईँहरू। यस विषयमा अहिलेको अवस्थालाई हेरेर म तपाईँलाई एउटा क्वेसन गर्न चाहेँ। अहिले देशमा चाहिँ एकापट्टि चाहिँ अब देशमा चाहिँ राजा आउनुपर्छ होइन, राजतन्त्र आउनुपर्छ, राजतन्त्रको पक्षमा देशमा चाहिँ राजाको आवश्यकता छ, राजतन्त्रको पक्षमा वकालत गर्दै आइरहेको छ एउटा पार्टीले, एउटा समुदाय अथवा एउटा पार्टीले। यो विषयमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको धारणा चाहिँ के छ? के यो देशमा राजतन्त्रकै आवश्यकता छ?
त्यसको आवश्यकता छैन र राजतन्त्रात्मक व्यवस्थाले नेपालको बृहत नेपाली नागरिकहरूलाई हित गर्दैन भन्ने तथ्यलाई उजागर गर्दै मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको झन्डै 5 दशकको लामो अध्ययनबाट उहाँले एउटा निष्कर्ष निकाल्नुभयो कि नेपालको बृहत नेपाली नागरिकहरूको अहित गर्ने कार्य चाहिँ कसले गरेको छ त भन्दा मुलुकमा रहेको एकतन्त्रीय शासन पद्धतिलाई बचाएर राख्ने राजतन्त्रात्मक व्यवस्था मुलुकमा जिउँदो छौन्जेलसम्म नेपालको बृहत नेपाली नागरिकहरूको हित कहिले पनि हुँदैन। यस कारणले गर्दाखेरि चाहिँ राजतन्त्रात्मक व्यवस्था मुलुक र मुलुकवासी जनताको अहितमा छ, यसको आवश्यकता अब सकिएर गयो भन्ने निष्कर्ष महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनको सम्पूर्ण समीक्षा गर्दै जीवनको झन्डै 5 दशकको लामो एउटा चाहिँ अनुसन्धानबाट निकाल्नु भएको निष्कर्षबाट त्यसलाई प्रमाणित गरेर नै महामानव डाक्टर गोपाल गुरुङज्यूले 1 जनवरी 1989 को दिन भद्रगोल जेलभित्र चाहिँ मुलुकमा लोकतन्त्रको आवश्यकता छ, धर्मनिरपेक्षताको आवश्यकता छ, प्रान्तीयताको आवश्यकता छ, राजतन्त्रको अन्त्य हुन जरुरी छ, एकतन्त्रीय शासनको अन्त्य भएर मुलुक चाहिँ समानता, स्वतन्त्रता र भ्रातृत्वको व्यवस्थाबाट अगाडि बढ्नुपर्छ भनेर त्यसको उद्घोष गर्दै नै यो सङ्गठनको स्थापना भएको कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको दृष्टिकोणमा मात्रै नभइकन अहिले नेपालको बृहत नेपाली नागरिकहरूको नजरबाट हेर्ने हो भनेदेखि यो राजतन्त्रात्मक व्यवस्थाको आवश्यकता अन्त्य भएर लोकतान्त्रिक व्यवस्थाको आवश्यकतालाई अङ्गीकार गरेर नै नेपालको बृहत नेपाली नागरिकहरूको मताधिकारबाट 2064 सालमा सम्पन्न भएको पहिलो संविधान सभाको निर्वाचनबाट चाहिँ सदा सदाको लागि राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गरेर लोकतान्त्रिक व्यवस्था घोषणा गर्ने कार्य सम्पन्न भइसकेको कारणले गर्दाखेरि पनि यसको आवश्यकता र यसको चाहिँ अहिलेको अत्यावश्यकता चाहिँ छैन भन्ने कुरा चाहिँ नेपालको समग्र नागरिकहरूले पनि सन्देश दिइराख्नु भएको छ। यस कारणले गर्दाखेरि हाम्रो नजरबाट हेर्दाखेरि पनि त्यसको आवश्यकता चाहिँ अब पुष्टि हुँदैन, त्यसको अन्त्य नै यो देशको बृहत नेपाली नागरिक र यो मुलुकको चाहिँ उज्जवल भविष्यतर्फ चाहिँ उन्मुख हुनु हो भन्ने चाहिँ हाम्रो पनि बुझाइ हो। सँगसँगै नेपालको बृहत नेपाली नागरिकहरूको पनि त्यही किसिमको बुझाइ रहेको कारणले गर्दाखेरि चाहिँ राजतन्त्रात्मक व्यवस्था भनेको चाहिँ अब यो चाहिँ एउटा युगको इतिहास बन्न पुगिसकेको कारणले गर्दाखेरि वर्तमान परिवेशमा त्यसको जुन किसाबको अहिले बहस चर्चा परिचर्चा भएको छ, त्यो बहस चर्चा परिचर्चा हुनु चाहिँ अस्वाभाविक होइन हेर्नुहोस्, किनभने अवशेष भनेको सधैँ सबै कुराहरूको हुन्छ। कोही अवशेषमा गएर बस्छन्, कोही अस्तित्वमा गएर बस्छन्। अस्तित्वमा भएकै कुराहरू कुनै समयमा पुगेर फेरि अवशेषमा परिणत हुन्छ। यस कारणले गर्दाखेरि त्यो अवशेष चाहिँ इतिहासमा केन्द्रित भइसकेको छ। यो वर्तमान परिवेशको बहसको विषय पनि होइन र यसको आवश्यकता पनि छ भन्ने कुरा अब कसैले पनि प्रमाणित गर्न सक्दैन अहिलेको स्थितिमा।
तर प्रवक्ताज्यू, अहिले त सामाजिक सञ्जालतिरदेखि लिएर सोसल मिडियातिर राजा आऊ देश बचाऊ भन्ने एउटा अभियानलाई त निरन्तर रूपमा अगाडि बढ्दै गइराख्नु भएको छ। साँच्चीकै जनताले राजा नै मागेको हो त? यो देशमा राजा फर्किन्छ जस्तै अवस्थाहरू देखिराख्नु भएको छ त? यो विषयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको धारणा के छ? मङ्गोल नेसनल अर्गनाइजेसनले यो विषयलाई कसरी हेरिराख्नु भएको छ?
सामाजिक सञ्जालमा जे कुरा देखिएको छ, खास नेपालको बृहत नागरिकहरूको चाहिँ ठ्याक्कै त्यसको विपरीत धारणा छ। देशमा राजा आऊ देश बचाऊ चाहिँ होइन, मङ्गोलहरू आऊ देश बचाऊ भन्ने धारणा चाहिँ नेपालको बृहत नागरिकको हृदयमा चाहिँ रहेको तथ्य चाहिँ हामीले पत्ता लगाएका छौँ। खासमा अहिलेको देशको अवस्था पनि भएको त्यो हो। तर नेपालको समग्र सञ्चार माध्यम नै तिनै राजा र राजतन्त्रवादी व्यक्तिहरूको पहुँचमा भएको कारणले गर्दाखेरि उनीहरूको सामाजिक सञ्जाल, उनीहरूको चाहिँ सञ्चार माध्यमले चाहिँ अहिले त्यसलाई व्यापकता दिएको कारणले गर्दाखेरि होला त्यस्तो भएको। पछिल्लो समय मेरो आफ्नै उदाहरण लिगौँ कि पछिल्लो समयमा देशको धेरैवटा जिल्लाहरूमा सङ्गठनको राजनैतिक भेटघाटको क्रममा, कार्यकर्ता भेटघाटको क्रममा म धेरैवटा प्रान्तीय सभाहरूको विभिन्न जिल्लाहरूको भ्रमण गरेँ। त्यो भ्रमण कार्यमा सहभागी हुँदै गर्दाखेरि त्यहाँको आम नागरिक जनताहरूसँग पनि बसेर भएको भेटघाटबाट मैले प्राप्त गरेको तथ्य र वास्तविक कुरा चाहिँ के हो भने यति बेला नागरिक तहमा चाहिँ मङ्गोल आऊ देश बचाऊ भन्ने कुरा चाहिँ जनता तहमा चाहिँ उर्लदो तवरबाट आइराखेको छ। त त्यसैको खतरा देखेर त्यही कुरालाई चाहिँ मध्यनजर गरेर अन्तिममा तैपनि एकचोटि कोसिस गरौँ भनेर त्यो अवशेषमा रहेका मान्छेहरूले त्यो किसिमको एक खालको षड्यन्त्र सुरुवात गरेको होइन, त्यो खालको सलबला हट चाहिँ देखिएको चाहिँ हो। सामाजिक सञ्जालमा विभिन्न सञ्चार माध्यममा त्यस्तो हिसाबले देखाउने कोसिस चाहिँ भइराखेको छ, तर वास्तविकतामा चाहिँ त्यसो होइन। त्यो किन होइन अथवा किन सम्भव छैन त भन्दा नेपालको हकमा यो देशमा लोकतन्त्र ल्याउनको निमित्त, यो देशमा धर्मनिरपेक्ष ल्याउनको निमित्त, यो देशमा प्रान्तीयता ल्याउनको निमित्त चाहिँ महामानवको ऐतिहासिक त्याग, तपस्या र बलिदान परेको छ। त्यसमा त्यो सजिलो हिसाबले आउने कुरा त होइन नि त यस्तो कुराहरू। यो त राजनैतिक व्यवस्था परिवर्तन गर्ने कुरा हो नि त। मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त पनि चान्चुने सङ्घर्ष गर्नु पर्यो। यसको निमित्त महामानवहरूले ऐतिहासिक त्याग, तपस्या र बलिदानबाट होइन, त्यो सङ्घर्षबाट, जीवनभरको अथक मेहनत र प्रयासबाट हासिल भएको हो नि त परिवर्तन भन्ने कुरा त। यस कारणले गर्दाखेरि तपाईँ हामीले अहिले जसरी बुझेका छौँ, नेपालको सञ्चार माध्यमले जसरी देखाएको छ त्यो हिसाबले झट्ट मान्छेले चाहे अनुसार नै सजिलैसँग गएर बसिदिने भन्ने कुरा होइन। किन पनि होइन भने जस्तै उदाहरणको निमित्त हाम्रो छिमेकी देश भारतको उदाहरण लिगौँ। भारत पनि कुनै एक समय हिन्दू राष्ट्र थियो। भारतमा लोकतान्त्रिक संविधान जारी गरेर भारतलाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा विकसित गर्नको निमित्त भारतको संविधानभित्र लोकतन्त्र संसारकै सबभन्दा उत्कृष्ट अथवा संसारकै सबभन्दा ठुलो लोकतान्त्रिक संविधान कोर्नको निमित्त, त्यसको रूपरेखा दिनको निमित्त उक्त संविधानको धारा उपधाराभित्र धर्मनिरपेक्ष शब्द अटाउनको निमित्त भारतका चाहिँ महान व्यक्ति विद्वान त्यहाँको भीमराव अम्बेडकरले गरेको ऐतिहासिक त्याग, तपस्या र बलिदान छ नि त्यहाँनिर होइन। त्यो त्याग, तपस्या र बलिदानको अगाडि चाहिँ अहिले त्यो धर्मनिरपेक्षताको व्यवस्थालाई अन्त्य गरेर हिन्दू राष्ट्र चाहने मान्छेहरूको त्याग नपुगेको कारणले गर्दाखेरि त्यहाँ कुनै पनि हालतमा ल्याउन सकेन। जस्तै उदाहरणको निमित्त भारतको अहिलेको व्यवस्थालाई हेरौँ न, त्यहाँनिर सन् 2014मा भएको निर्वाचन र सन् 2019मा भएको भारतको लोकसभाको निर्वाचनमा त्यहाँको बीजेपी, भारतीय जनता पार्टी, जुन राजनीतिक दलले हिन्दू राष्ट्र, हिन्दू चाहिँ राष्ट्रको विषयमा, हिन्दूहरूको विषयमा जुन हिसाबले व्याख्या विश्लेषण गर्छ, वकालत गर्छ, त्यो दल भारतीय जनता पार्टी अथवा बीजेपी दुई पटक सत्तामा एकल बहुमत सिद्ध सत्तामा रह्यो सन् 2014 को निर्वाचनमा, सन् 2019 को निर्वाचनमा र सन् 2024मा गत वर्ष मात्रै भएको निर्वाचनमा समेत एकल बहुमत नपुगेर एउटा राजनैतिक दलसँग चाहिँ उसले एलायन्स गरेर अहिले पनि उसले सरकार चलाइराखेको छ। भनेको निरन्तर 3 कार्यकालको सत्ता चलाइराखेको बीजेपीले त त्यहाँनिर हिन्दू राष्ट्र कायम गर्न सकेको छैन। हेर्नुहोस्, त्यो देखिएन नि त। जसले चाहिँ हिन्दूको पक्षमा वकालत गर्छ त्यो दलमा चाहिँ स्पष्ट बहुमत दुईचोटि पुग्यो। अहिलेको तेस्रो पटक चाहिँ उसले नेतृत्व गर्ने गरेर उसैको नेतृत्वमा अहिले सरकार त्यहाँनिर सञ्चालन भइराखेको छ। त्यस्तो देशमा त हिन्दू राष्ट्र कायम गर्न सक्ने किन सकेन त भन्दा भारतमा लोकतन्त्र ल्याउनको निमित्त भारतमा धर्मनिरपेक्ष कायम गर्नको निमित्त त्यहाँको महान व्यक्ति भीमराव अम्बेडकरले गरेको ऐतिहासिक त्याग, तपस्या र बलिदानको अगाडि उनीहरूको कोसिस भनेको चाहिँ त्यो नगण्य कोसिस भएको कारणले त्यो मुलुकमा स्थापित हुन सकेन। अब हाम्रो नेपालपट्टि फर्केर हेरौँ, हाम्रो देश नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेल बिहोर्नु परेको छ, भूमिगत जीवन जिउनु परेको छ, जिन्दगीभर अनेकौँ भुक्तमान सहनु परेको छ। यो सबै कुरा जीवनभरको चाहिँ अनेकौँ प्रयासहरूबाट चाहिँ मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष आएको कारणले गर्दाखेरि अहिले हाम्रो देशको पार्लियामेन्टको अहिलेको सदस्य सङ्ख्या हिसाब गरेर हेर्नुहोस् त, हिन्दू राष्ट्र चाहने, राज संस्था चाहने पक्षमा देशको ओभरअल मतमध्ये कति मत प्राप्त भएको छ? भारतमा त्यत्रो मत प्राप्त गर्ने, त्यत्रो सिट सङ्ख्या जितेर सरकारै चलाउन सक्ने, हिन्दू धर्मको पक्षमा वकालत गर्ने राजनैतिक दल सत्ता र सरकार सञ्चालन गर्दा त फर्काउन सकेको छैन भने नेपालमा त्यो कल्पना गर्नु उचित छ र? यो त कल्पनाभन्दा पनि बाहिरको कुरा हो। तर यसलाई चाहिँ एकाएक यसरी हाइलाइट गरेर ल्याइएको छ कि अघि तपाईँले प्रश्न गर्नुभए मुताबिक अहिले नेपालको जनताको तहमा चाहिँ मङ्गोल आऊ देश बचाउको नारा चाहिँ देशभरिबाट प्रस्फुटन हुन आँटिराखेको छ। त्यसलाई प्रस्फुटित हुन नदिनको निमित्त चाहिँ अहिले होल्ला गरेर सञ्चार माध्यममाथि चाहिँ एक किसिमको चाहिँ उनीहरूले आफ्नै दबदबा कायम गरेर चाहिँ राजा आऊ देश बचाउको नारा मात्रै लागेको छ। त्यो सम्भावना छैन, त्यो हुँदै हुँदैन। किन हुँदैन भन्दाखेरि मैले भने नि त्यो त ऐतिहासिक कुरा हो। यसको निमित्त जस्तै उदाहरणको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले लडेर स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता यो मुलुकमा असली रूपमा कार्यान्वयन भएर जानको निमित्त झन्डै 18 वर्ष चाहिँ यसले सङ्घर्ष गर्नु पर्यो। 62-63 को लोकतान्त्रिक अभियान पछाडि मुलुकमा चाहिँ लोकतन्त्र आउने ग्यारेन्टी भएर मुलुक लोकतन्त्रमा प्रवेश गरेर गयो। त यो लोकतन्त्र आइसके पछाडिको अहिलेको करिब 2000 अब हामी 81 साल अन्त्य हुँदैछ, करिब हामी 17 वर्ष पुरा गरेर 18 वर्षमा प्रवेश गर्दैछौँ। यो 18 वर्षको समय अवधि भनेको कुनै पनि विशेष मुद्दा, कुनै पनि व्यवस्था स्थापित भइसकेपछि सङ्क्रमणकालीन अवस्था भनेको त्यो चाहिँ एउटा ट्रायल फेज जस्तै भयो। यो सङ्क्रमणकालीन अवस्थामा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता चाहिँ रहन बाध्य हुनु पर्यो अथवा विवश हुनु पर्यो। त यो 18 वर्षको सङ्घर्षबाट अब मुलुकमा चाहिँ पूर्ण रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता कार्यान्वयन भएर जान खोजिराखेको चरण, सङ्क्रमणकाललाई पार गरेर यसलाई संस्थागत गर्ने चरणमा अगाडि बढ्दै गरेको कारणले गर्दाखेरि चाहिँ त्यो अवशेषमा रहेका मान्छेहरूले एकचोटि सल बोलाउनु त्यो अस्वाभाविक विषय होइन। किनभने आफ्नो कुरा प्राणै गइसकेपछि त मान्छेले यसो अलिकति हल्ला गर्नु त नाजायज कुरा, अस्वाभाविक कुरा त होइन नि त। त्यो आफ्नो निमित्त हुन्छ कि कतै भनेर एकचोटि कोसिस गर्न अनौठो कुरा अथवा त्यो चाहिँ हामीले अस्वाभाविक ठान्ने कुरा चाहिँ होइन, त्यो उनीहरूले गर्छन्, तर त्यो सम्भव चाहिँ छैन। किन सम्भव छैन भने यो मुलुकमा राजतन्त्रको अन्त्य भएर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना हुने बेलामा चाहिँ उनीहरूले अल्पदान गरेर चाहिँ राजाले चाहिँ सत्ता छाडेको चाहिँ इतिहास छ। अल्पदानमा मात्रै उनीहरू सीमित रहे, करिब 50% अधिकार छाडेर 50% अधिकार लिएर बसेका थिए। भोलि जबरजस्ती कोसिस गरेर आयो भने चाहिँ त्यस्तो स्थितिमा उनीहरूको सम्पूर्ण कुरा सर्वस्व हरण पनि हुनसक्छ। किनकि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना भइसकेको मितिदेखिको यताको नयाँ पुस्ता जोड्ने हो भने करिब करिब 17-18 वर्ष उमेर पुगेको नयाँ जेनेरेसनको उत्पादन भएर अथवा नयाँ जेनेरेसन चाहिँ यो देशमा विकसित भएर गइसकेको अवस्था छ नि त, होइन र? यस कारणले गर्दाखेरि यो ऐतिहासिक तथ्य र कारणहरूले गर्दाखेरि पनि यो मुलुकमा यो राजतन्त्र फर्किने भन्ने कुरा चाहिँ यो चाहिँ कल्पनाभन्दा बाहिरको कुरा, कल्पना नै गर्न नहुने कुरा अहिले केही सीमित मान्छेहरूले कल्पना गरेर सामाजिक सञ्जालहरू मार्फत त्यो विभिन्न सञ्चार माध्यमहरूलाई चाहिँ आफ्नो मुठीमा लिएर त्यो हिसाबले प्रचारबाजी मात्रै गरेका छन्। यो ऐतिहासिक कुरा हो, किन यो सामान्य मान्छेको बसको कुरा होइन। फेरि सबैले यो हिसाबले व्याख्या पनि गर्न सक्दैनन्, विश्लेषण पनि गर्न सक्दैनन्। अनि त्यस कारणले गर्दाखेरि पनि मैले तपाईँहरूलाई बताउन खोजेको कुरा अथवा जानकारी गर्न खोजेको मूल कुरा चाहिँ के हो भने भारतमा समेत हिन्दू राष्ट्र, हिन्दूहरूको विषयमा वकालत गर्ने राजनैतिक दलले एकलौटी बहुमत प्राप्त गरेर दुई कार्यकाल, अहिले अर्को राजनैतिक दलसँग गठबन्धन गरेर अहिले पनि उनैको सत्ता हुँदाखेरि समेत फर्काउन नसकेको कुरा किन सकेनन् त भन्दा भारतमा भीमराव अम्बेडकरले गरेको ऐतिहासिक सङ्घर्ष, त्याग, तपस्या र बलिदानको अगाडि त्यो नगण्य कुरा हो। र नेपालको निमित्त पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको निमित्त उहाँले गर्नुभएको सङ्घर्षको अगाडि यो अहिलेको यो आन्दोलन भने त केही पनि होइन, हेर्नुहोस् होइन। यस कारणले गर्दाखेरि त्यो चाहिँ सम्भावनाभन्दा बाहिर रहेको कुरा चाहिँ जानकारी गर्न चाहन्छु।
ए भनिसकेपछि चाहिँ अहिलेको यो मुलुकमा चाहिँ राजतन्त्रको आवश्यकता नरहेको र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई नै अङ्गीकार गरेर चाहिँ यो देशको राजनीतिक दलहरू चाहिँ अगाडि बढिराख्नु भएको छ भन्ने कुरा चाहिँ तपाईँले प्रस्ट्याउनु भयो है।
त्यसको आवश्यकता त्यसो छ। जस्तै अहिलेको नेपालको राजनीतिक दलहरू चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको परिधिभित्रबाट नै जनताको बिचमा गएर निर्वाचित भएर संसदको यात्रा गरिराख्नु भएको छ नि त।
हजुर
यस कारणले गर्दाखेरि यसले चाहिँ के प्रस्ट्याउँछ भने नेपालको सबै राजनीतिक दलहरूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई नै चाहिँ बलियो बनाउनको निमित्त, दिगो दरिलो बनाउनको निमित्त अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ भन्ने भन्दा पनि कति त त्यसको विपक्षमा पनि होलान्। तर मूलभूत रूपमा मैले चाहिँ के कुरा बताउन खोजेको भन्दा नेपालमा भएका सबै राजनीतिक दलहरूको विचार र बुझाइ के छ भन्दाखेरि पनि हाम्रो बुझाइ के छ भन्ने ठाउँमा हामी उभिएर हाम्रो धरातलबाट हामीले भन्दाखेरि भन्नुपर्ने कुरा भनेको चाहिँ राजतन्त्रात्मक व्यवस्थाको औचित्य पुष्टि नहुने, अब यसको आवश्यकता पुष्टि नहुने र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवश्यकता पुष्टि हुने ठाउँमा उभिन पुगिसकेको कारणले गर्दाखेरि चाहिँ यसको आवश्यकताको महसुस अब छैन भन्ने चाहिँ हो।
हजुर, मैले के अरे महत्त्वपूर्ण एन्सरको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले यो सोसल मिडियातिर तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको ठुलै चर्चा परिचर्चाहरू भइरहेको छ र त्यो चर्चा र परिचर्चाको क्रममा पनि अहिले हालसालै चाहिँ तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ मङ्गोल म्युजियम निर्माण अभियानलाई चाहिँ बृहत रूपमा तपाईँहरू त्यो अभियानलाई लिएर अगाडि बढ्दै गइराख्नु भएको छ, जुटिराख्नु भएको छ। के तपाईँहरूले यो के अरे मङ्गोल म्युजियम भवन निर्माण गर्नुपर्छ त?
होइन, त्यो त अहिले हामीले वर्तमानमा गरेको कार्यहरू जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको चाहिँ सबै कामहरू चाहिँ यो अदृश्य राजनैतिक लडाइँ लडिराखेको कारणले गर्दाखेरि त्यो अदृश्य राजनैतिक लडाइँभित्र नै बृहत नागरिकहरूको हित हुने एउटा ऐतिहासिक लडाइँ लडेको कारणले गर्दाखेरि हामीले वर्तमानमा त्यो लडाइँहरू लड्दै गर्दाखेरि अथवा वर्तमानमा त्यो कार्यहरू प्रारम्भ गर्दै गर्दाखेरि यस्तो पनि होला र यो पनि हुन्छ र भन्ने खालको मानिसमा एक किसिमको त्यो खालको चाहिँ मनभित्र नै एक किसिमको चाहिँ त्यो दोधारपन उत्पन्न हुनु चाहिँ अस्वाभाविक होइन। जस्तै उदाहरणको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा गरौँ कि नेपालको राजनीतिमा पहिलो पटक यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पहिलोचोटि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाज उठाउनुभयो। त डाक्टर गोपाल गुरुङज्यूले यिनै मुद्दाहरू उठाउनु भएको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पञ्चायत प्रशासनले, राजाको त्यो जर्जर तानाशाही व्यवस्थाले डाक्टर गोपाल गुरुङज्यूलाई भद्रगोल जेलसम्म हाल्ने अथवा त्यहाँसम्म कोच्ने काम पनि गरे। तर महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो समयदेखिबाट जति बेला यो मुलुकमा रहेका राजनीतिज्ञ बनाउँदाहरू, विभिन्न ठुल्ठुला राजनीतिक दल बनाउँदाहरू र त्यो भित्र रहेका विद्वान वर्ग बनाउँदाहरूको मुखमा पनि लोकतन्त्रको विषयमा, उनीहरूको हृदयमा लोकतन्त्रको विषयमा र उनीहरूको मस्तिष्कमा लोकतन्त्रको विषयमा कुनै पनि कुरा चाहिँ उनीहरूलाई जानकारी नै थिएन। लोकतन्त्र भनेको कुन चरीको नाम हो, धर्मनिरपेक्ष किन आवश्यक छ, प्रान्तीयताले देशलाई कहाँ पुर्याउँछ भन्ने कुराको विषयमा उनीहरूलाई कुनै जानकारी नै थिएन। हेर्नुहोस्, जति बेला यो सङ्गठनले त्यो विषयमा वकालत गरेको थियो। तर जुन समयमा हामीले त्यो विषयमा वकालत गऱ्यौँ, त्यो वकालत गरेको समयबाट आज करिब 3.5 दशकको यात्रा पार गर्दै गर्दाखेरि आज हामी नेपालमा चाहिँ 2081 सालको यात्रा गर्दै गर्दाखेरि मुलुकमा रहेका सबै राजनीतिक दल, विभिन्न सङ्घ संस्था, नेपालका विभिन्न तहको चाहिँ विद्वान वर्ग भनाउँदाहरूको मुखमा र जिब्रोमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको शब्द उच्चारण नगरिकन उनीहरूको कुनै पनि कुरा पुरा नहुने, उनीहरूले दैनिकी नै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विषयमा कसैले चर्चा गर्ने, कसैले परिचर्चा गर्ने, कसैले त्यसैको संरक्षणको निमित्त आवाज उठाए जस्तो गर्ने, कसैले त्यसलाई मास्नको निमित्त विरोध गरेको जस्तो गर्ने गरेर तिनै शब्दहरूलाई चर्चा परिचर्चामा ल्याएर उनीहरूको आफ्नो दैनिकी, उनीहरूको जीवनको उद्देश्य पुरा गर्ने ठाउँमा चाहिँ पुगिराखेको हामी देख्न सक्छौँ। त यसले चाहिँ के देखाउँछ भन्दाखेरि हामीले अहिले वर्तमानमा उठाएको कुरा चाहिँ यसो हेर्दाखेरि हास्यास्पद खालको, अलि अस्वाभाविक खालको, यस्तो पनि हुन्छ र होला र जस्तो खालको हुन्छ। त्यही सन्दर्भमा अहिले हाम्रो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनले इलाम जिल्लाको सन्दकपुर गाउँपालिकाको वडा नम्बर 3 स्थित देउराली बजारमा हामीले निर्माण गरिराखेको मङ्गोल म्युजियम भवन जुन छ, त्यसको हामीले जुन हिसाबले हाम्रो औचित्य पुष्टि गरिराखेका छौँ, त्यो अहिले हेर्दाखेरि त्यस्तो पनि होला र भनेको त्यो अलिक कल्पना भन्दा नि बाहिरको कुरा जस्तो लाग्छ, तर अन्तत्वगत गएर हुने कुरा चाहिँ त्यही हो। र त्यसको आवश्यकता भनेको जस्तै उदाहरणको निमित्त यो संसारको निमित्त, यो विश्वको निमित्त पहिलो दार्शनिक व्यक्ति जसले समानताको कुरा, जसले स्वतन्त्रताको कुरा, जसले भातृत्वको कुरा दिएर जानुभयो, उनै महामानव सिद्धार्थ बुद्धले यो विश्व र यो संसारमा भएका सबै मानव समुदायहरूलाई एउटै सद्भावयुक्त समाजमा बाँच्नको निमित्त, एउटै दर्जामा समान ढङ्गबाट बाँच्नको निमित्त, सबैलाई स्वतन्त्र भएर बाँच्न पाउने व्यवस्था ल्याउनको निमित्त र सबैलाई एकअर्कामा आन्तरिक भातृत्व कायम गराउनको निमित्त महामानव सिद्धार्थ बुद्धले समानता, स्वतन्त्रता र उपदेश दिएर उहाँले चाहिँ एउटा ऐतिहासिक अभियानको थालनी गरेर जानुभएको थियो। त उहाँको निधन पछाडि यही समानता, स्वतन्त्रता र भ्रातृत्वको विषयमा अध्ययन अध्यापनार्थको निमित्त चाहिँ ठुल्ठुला बौद्ध विश्वविद्यालयहरू चाहिँ विशेष गरी यो नेपाल र भारतको भूमिमा अहिले पछिल्लो समयमा गएर चाहिँ यो सीमाङ्कन हुँदाखेरि कोही नेपाल हुन पुग्यो, कतै भारत हुन पुग्यो। त त्यो तत्कालीन समयमा भारतको चाहिँ बिहार राज्यमा पर्ने, अहिले वर्तमान बिहार राज्यमा पर्ने ठाउँमा नालन्दा विश्वविद्यालय, त्यहाँको विक्रमशिला विश्वविद्यालय, त्यहाँको तक्षशिला विश्वविद्यालयहरूमा चाहिँ बुद्धको विषयमा अध्ययन हुन्थ्यो। त बुद्धको विषयमा भनेको त्यहाँनिर चाहिँ बुद्ध दर्शन, जुन दर्शनभित्र चाहिँ समानताको कुरा, स्वतन्त्रताको कुरा, भ्रातृत्वको कुराहरू थिए, तिनै विषयमा चाहिँ अध्ययन अध्यापन गराइन्थ्यो त्यहाँनिर। त त्यसलाई देखिसके पछाडि गोरा आर्यहरू जो साम्राज्यवादी नीति लिएर अगाडि बढेका थिए, गोरा आर्यहरूले चाहिँ महामानव सिद्धा बुद्धको दर्शनलाई नै कपी गरेर उनीहरूले चाहिँ यहाँ चाहिँ आगो लगाएर त्यसलाई नष्ट गरिराखेर हिँडे र पश्चिममा गएर उनीहरूको देशमा युरोपतिर गएर चाहिँ उनीहरूले त्यहाँनिर चाहिँ क्याम्ब्रिज विश्वविद्यालय खोल्ने, अक्सफोर्ड विश्वविद्यालय खोल्ने कार्य गरेर चाहिँ लिएर गएको अवस्था चाहिँ हामीले इतिहासको दस्तावेजहरू पल्टायौँ भने हामी भेट्न सक्छौँ। त अहिले विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको त्यही समानता, स्वतन्त्रता र भ्रातृत्व जुन कुरालाई चाहिँ अहिले दबाएर राखेको छ यो विश्वले, यो समाजले, यो संसारका चाहिँ विद्वान वर्ग भनाउँदाहरूले त्यही समानता, स्वतन्त्रता र भ्रातृत्वको दर्शनलाई पुनः उप्काएर त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउने चरणमा अगाडि बढाउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मङ्गोलवाद दर्शनको चाहिँ जन्म दिनुभयो उहाँले। त यो मङ्गोलवाद दर्शन चाहिँ अहिले संसारको निमित्त नौलो कुरा, नयाँ कुरा भएको कारणले गर्दाखेरि निकट भविष्यमा फेरि यही समानता, स्वतन्त्रता र भ्रातृत्वयुक्त दर्शन कुन छ भनेर मङ्गोलवाद दर्शनको विषयमा अध्ययन गर्नको निमित्त, त्यसको विषयमा अनुसन्धान गर्नको निमित्त अथवा त्यसको विषयमा रिसर्च गर्नको निमित्त चाहिँ संसारबाट, राष्ट्र अन्तर्राष्ट्रबाट चाहिँ त्यसको रिसर्चरहरू चाहिँ नेपाल आउँछन्। त त्यो आउने बेलामा चाहिँ हामीले उनीहरूलाई अध्ययन अध्यापनको निमित्त सहज होस् भन्ने हेतुले यो मङ्गोलवाद दर्शन जन्माउनको निमित्त, मङ्गोलवाद दर्शनभित्र भएका कुराहरूको विषयमा जानकारी लिनको निमित्त, त्यो विषयमा अनुसन्धान गरेर समाजमा त्यो कुरा पुर्याउनको निमित्त भनेर हामीले झापाको मेचीनगरमा एउटा मङ्गोल रिसर्च सेन्टर भवन निर्माण गरेका छौँ भने इलामको सन्दकपुरमा हालसालै मात्रै हामीले सुरुवात गरेको र निरन्तर अहिले कार्य अगाडि बढिराखेको छ। इलामको सन्दकपुरमा चाहिँ मङ्गोल म्युजियम भवन चाहिँ निर्माण गरिराखेका छौँ। त निकट भविष्यमा गएर यो मङ्गोल रिसर्च सेन्टर र मङ्गोल म्युजियम भवनमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको मङ्गोलवाद दर्शनको विषयमा, मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा रिसर्च गर्न, अध्ययन गर्नको निमित्त आवश्यक पर्ने सबै प्रमाणहरू चाहिँ हामीले त्यहाँनिर चाहिँ सङ्कलित गरेर त्यसलाई सुरक्षित तौरबाट राख्ने गरेर चाहिँ त्यसलाई अहिले निर्माण गरेर अगाडि बढिराखेका छौँ। त निकट भविष्यमा यो चाहिँ के भएर जान्छ त भन्दाखेरि मङ्गोल रिसर्च सेन्टर भवनको कुरा गरौँ अथवा मङ्गोल म्युजियम भवनको कुरा गरौँ, यो दुईवटै भवनहरू चाहिँ निकट अहिले त हाम्रो प्रारम्भिक चरणको हाम्रो प्रमाणहरूलाई बचाउने थलोको रूपमा मात्रै लिएर गइराखेका छौँ, त्यो हिसाबले बनाउँदैछौँ। तर निकट भविष्यमा चाहिँ यसले अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालयको रूपमा चाहिँ आफ्नो परिचय बनाएर अथवा त्यो फराकिलो परिचय बनाएर चाहिँ जाने भएको कारणले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले चाहिँ हामीले मङ्गोल म्युजियमको भवन चाहिँ निर्माणको कार्यथालनी चाहिँ गरिराखेका छौँ।
तपाईँहरूले मङ्गोल रिसर्च सेन्टर सँगसँगै मङ्गोल म्युजियम भवन निर्माण गर्ने अभियानमा छौँ। अनि तपाईँहरू त मङ्गोल नेसनल अर्गनाइजेसनलाई त अहिले हेर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन कुनै सिट पनि जितेको छैन, सत्तामा पनि पुगेको छैन। तपाईँहरूले चाहिँ यो भवन निर्माण गर्ने कार्यलाई चाहिँ कसरी सम्पन्न गराउने कोसिस गर्दै हुनुहुन्छ?
यो त हाम्रो ड्युटी हो। हेर्नुहोस् होइन, मान्छेले काम गर्नको निमित्त चुनाव जितेर सत्ता र शक्तिमा पुग्नुपर्छ भन्ने त्यो चाहिँ कस्तो हो भने जनताहरूबाट निर्वाचित हुनको निमित्त जनताहरूबाट चाहिँ जो बहिष्कृत भइसकेका मानिसहरू छन्, बहिष्कृत भइसकेको राजनीतिक दलहरू छन्, भनेको परीक्षणमा फेल भएका राजनीतिक दल र राजनीतिक कर्मीहरू छन्, उनीहरूले जनतालाई झुक्याएर फेरि पनि सत्तामा पटक पटक पुग्नको निमित्त जनतालाई फ्याँक्ने एउटा किसिमको चाहिँ भ्रम चाहिँ के हो भन्दाखेरि हामी काम गर्न सक्षम हुन्थ्यौँ, सक्थ्यौँ, तर चुनाव जितिएन भनेर भन्ने कुरा मात्रै हो। काम गर्नको निमित्त आफ्नो काम हो, आफ्नो ड्युटी हो, आफ्नो कर्तव्य हो भन्ने बुझाइ उसमा हुन्छ भनेदेखि चाहिँ उसले त्यो जसरी पनि पुरा गरेर छाडेको हुन्छ होइन। यस कारणले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसनले चुनावै नजितिकन पनि हामीले यो ठुल्ठुलो ऐतिहासिक अभियानहरू किन थाल्नु पर्यो अथवा कसरी सम्पन्न गर्दैछौँ भन्दाखेरि यो चाहिँ हाम्रो आवश्यकता पनि भयो। हेर्नुहोस्, एउटा कुरा। अर्को कुरा भनेको त्यो चाहिँ ऐतिहासिक दस्तावेज र प्रमाणहरू हामी जनताबाट निर्वाचित भएर संसद पुग्नुभन्दा अगाडि नै हामीले त्यसलाई सुरक्षित गर्न सकेनौँ भने विपक्षीहरूको षड्यन्त्रबाट चाहिँ ती दस्तावेजहरू नै खतम गर्ने किसिमको षड्यन्त्र मुलुकमा अहिले भइराखेको छ।
यस कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले चाँडोभन्दा चाँडो चाहिँ सुरक्षित ठाउँमा राख्नुपर्ने हाम्रो तर्फबाट त्यो बुझाइ भएको कारणले गर्दाखेरि पनि हामीले सङ्गठनको तर्फबाट विशेष गरी यो ऐतिहासिक अभियानहरूलाई पुरा गर्नको निमित्त सङ्गठनको विभिन्न ओहदामा हुनुभएको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूको थोरै थोरै सहयोगबाट चाहिँ हामीले थोरै थोरै रगत पसिना त्यहाँनिर मिलाएर, रगत पसिना भनेको चाहिँ उसले चाहिँ रगत बगाएर पसिना बगाएर कमाएको दुई चार पैसा मान्छेहरूले योगदान गरेर बलिदान गरेर दिएको त्यो सङ्कलित रकमहरूबाट नै हामीले त्यो ऐतिहासिक भवनहरू निर्माण गरिराखेका छौँ। किनकि यो ऐतिहासिक कार्य भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले समयमै सम्पन्न गरेर राख्नुपर्छ। हामी चुनाव जितेर सत्तामा पुगौँला अनि गरौँला भनेर कुरेर बसिराख्यो भने चाहिँ त्यसले के गर्छ भन्दाखेरि भोलि गएर हामी सत्तामा पुगुन्जेलसम्म चाहिँ यो ऐतिहासिक दस्तावेजहरूलाई चाहिँ पूर्ण रूपमा मेटाउन सक्छ चाहिँ त्यो विपक्षीहरूको षड्यन्त्रको कारणले गर्दाखेरि। यस कारणले गर्दाखेरि त्यो परिवेश निर्माण हुन नदिनको निमित्त अथवा त्यो परिवेश आउनुभन्दा पहिला नै हामीले सजगता अपनाएर त्यो ऐतिहासिक दस्तावेज र प्रमाणहरूलाई सुरक्षित राख्नको निमित्त भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले यो ऐतिहासिक अभियानलाई अगाडि सारेको छ र यसलाई पुरा गर्नको निमित्त हाम्रो विभिन्न तहको विभिन्न ओहदाको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकज्यूहरूबाट चाहिँ थोरै थोरै आफ्नो रगत पसिना बगाएर चाहिँ आर्जेको सम्पत्तिहरूबाट आफ्नो घर परिवार छोराछोरीलाई चाहिँ खुवाउनको निमित्त जम्मा गरेको दुई चार पैसाबाट थोरै थोरै घटाएर कटाएर बचाएर ल्याएको सङ्कलित रकमहरूबाट नै हामीले त्यो ऐतिहासिक अभियानलाई सम्पन्न गर्नको निमित्त चाहिँ कार्यहरू गरिराखेका छौँ।
तपाईँहरूको आफ्नो कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुकहरूको सहयोगबाट चाहिँ तपाईँहरूको त्यो मङ्गोल म्युजियम भवन सँगसँगै मङ्गोल रिसर्च सेन्टरहरू चाहिँ तपाईँहरूले सम्पन्न पार्यो र सम्पन्न पार्दैछ भन्ने कुरा चाहिँ तपाईँले प्रस्ट्याउनु भयो। भनिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्नु त आवश्यकता छ होला नि, होइन?
अनि त्यो त पक्कै पनि त्यो आवश्यकता छ। त्यसैको निमित्त अहिले हामीले गरिराखेको जति पनि कार्यहरू छ नि, यो कार्य चाहिँ त्यसैको तयारी स्वरूप गरेको, यो चाहिँ होमवर्क जस्तै हो। कुनै पनि व्यक्तिले चाहिँ एउटा स्कुलमा पढ्ने विद्यार्थीले पनि इक्जाममा सहभागी हुनुभन्दा पहिला त उसले घरमा होमवर्क गरेको हुन्छ, स्कुलमा पढाएको पाठहरू राम्रोसँग पढेको हुन्छ, शिक्षकहरूसँग चाहिँ त्यसले चाहिँ त्यही हिसाबले चाहिँ आफ्नो अभ्यासमा अभ्यस्त भएको हुन्छ। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनले पनि आफूलाई सत्ता र शक्तिमा पुर्याउनको निमित्त अहिले हामी आधारभूत कार्यको रूपमा चाहिँ हामीले अहिले थालेको अभियानहरूलाई चाहिँ पुरा गरेर गइराखेका छौँ। जस्तै उदाहरणको निमित्त अघि हामीले बहसको क्रममा छलफल गर्दै गरेको मङ्गोल रिसर्च सेन्टर भवन, मङ्गोल म्युजियम भवन, यो भवनहरूले चाहिँ के देखाउँदैछ भन्दा नेपालको आम नागरिकहरूलाई अथवा बृहत नेपाली नागरिक जनताहरूलाई चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ इमान्दार भएर जनताको हकहितको निमित्त सङ्घर्षको मैदानमा चाहिँ सङ्घर्षरत राजनीतिक दल रहेछ भन्ने कुरा त देखाउनु पर्यो नि त। तर अहिले त नेपालको मिडियाले, सञ्चार माध्यमले त हामीलाई छोप्ने काम होइन, अलिअलि प्रचार प्रसार भइराखेको कुराहरूलाई पनि सकेसम्म कता कताबाट पुरपार गर्न सकिन्छ, त्यसलाई पुरपार गरेर यसलाई त अझै पनि ओझेलमा पार्ने कोसिस भइराखेको छ नि त। त त्यस्तो स्थितिमा चाहिँ हामी जनताको नजिक पुग्नको निमित्त अथवा नेपालको आम नागरिकहरूको नजिक पुग्नको निमित्त सङ्गठनले विभिन्न राजनैतिक अभियानहरू, विभिन्न किसिमका चाहिँ ऐतिहासिक अभियानहरूलाई सञ्चालन गरेर आइराखेको छ। यिनै कुराहरूले चाहिँ भोलि मङ्गोल नेसनल अर्गनाइजेसनलाई सत्ता र शक्तिमा पुर्याउँछ र त्यसको निमित्त अहिले हामीले गरेको कार्यहरू भनेको चाहिँ आधारभूत कामहरू। पहिला हामीले चाहिँ आफ्नो आधारभूत कार्यलाई सकिसकेपछि मात्रै, त्यो होमवर्क सकिसकेपछि मात्रै अथवा त्यो अभ्यास सकिसकेपछि मात्रै, गृह कार्य सकिसकेपछि मात्रै बल्ल जितेर संसदमा पुग्ने। किनभने हामी त्यो होमवर्क नै नगरिकन सिधै सत्तामा पुग्यौँ भनेदेखि चाहिँ त्यो उसले दुःख पाएको नि हुँदैन, कष्ट पाएको पनि हुँदैन, जनताको पीडा के हो, व्यथा के हो, वेदना के हो त्यो बुझेको पनि हुँदैन। यस कारणले पहिला त्यसलाई चाहिँ हामीले भोग्नुपर्छ, त्यो आफूले देख्नुपर्छ, आफ्नो जीवनमा लागू पनि गरेर हेर्नुपर्छ। आफूले नै त्यो चाहिँ पीडा, व्यथा र भोगाई भोगिसके पछाडि भोलि संसदमा पुग्दाखेरि पनि त्यो नेता चाहिँ जनताको असली नेता, उदारवादी सोच, उदारवादी भावना भएको नेताको रूपमा चाहिँ उसले चाहिँ कार्य गर्न थाल्छ। यस कारणले गर्दाखेरि अहिले हामीले चाहिँ त्यसैको निमित्त यो आधारभूत कामहरू चाहिँ गरिराखेका छौँ।
तपाईँहरू यो कार्यहरू गरिराख्दाखेरि यो कार्य गर्दैमै सत्तामा पुगिन्छ भन्ने कुरालाई चाहिँ तपाईँले प्रस्ट्याउनु भयो। विभिन्न राजनीतिक दलहरूले आफू सत्तामा पुग्नको निमित्त अब मङ्गोल नेसनल अर्गनाइजेसन त एउटा पृथक राजनीतिक सङ्गठन नै, तपाईँको बहस अनुरूप पृथक राजनीतिक सङ्गठन नै देखिन्छ। किनभने नेपालको परिवेशमा त अरू राजनीतिक दलहरूले सत्ता र शक्तिमा पुग्नको लागि चाहिँ विभिन्न आन्दोलनदेखि लिएर सडक आन्दोलनदेखि लिएर ठुल्ठुलो आन्दोलनहरू गरेर मात्रै सत्तामा पुगेको इतिहास देखिन्छौँ हामी, तपाईँले पनि देखिनु भएको कुरा हो। भनिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब सत्ता र शक्तिमा पुग्नको निमित्त आन्दोलन गर्छ कि गर्दैन? सडक आन्दोलन गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरू?
त्यसको त कस्तो हुन्छ भने त्यसको त आवश्यकता अनुसार मोडालिटीको विषयमा त्यो कुरा भयो। हाम्रो अहिलेको वर्तमान बुझाइ चाहिँ कस्तो रह्यो भने जस्तै मङ्गोल नेसनल अर्गनाइजेसन मुलुकमा स्थापना हुने समयको परिवेशबाट आजको मितिसम्म आइपुग्दै गर्दाखेरि हाम्रो अनुभवले चाहिँ के भन्दैछ भन्दाखेरि मुलुकमा त्यति बेला त लोकतन्त्रै थिएन नि त, धर्मनिरपेक्ष थिएन, प्रान्तीयता थिएन, स्वतन्त्रपूर्वक बोल्न पाइँदैन थियो, हिँडडुल गर्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो। त्यस्तो परिवेशसँग समेत लडेर आएको राजनीतिक दलको कार्यकर्ता भएको हैसियतले, राजनीतिक दलको कार्यकर्ता भएको कारणले र त्यो अनुभवलाई राखेर हेर्दाखेरि चाहिँ हामीले अहिले के देखिराखेका छौँ भन्दाखेरि अहिलेको लोकतान्त्रिक व्यवस्थामा जनताको मन जितेर सत्तामा पुग्न पाउने एउटा व्यवस्था अहिलेको संविधानले अख्तियार गरिसकेको कारणले गर्दाखेरि पनि त्यो आवश्यकता अहिले छ जस्तो देखिँदैन। अहिले त सडकमा विभिन्न राजनीतिक दलहरूले जुन किसिमको अहिले आन्दोलन, कसैले कसैले विद्रोहको कार्यक्रमहरू गरेको जस्तो देखाइराखेको छन्, त्यो त मोटामोटी त्यो राजनीतिक रूपमा राजनीतिक दलहरू शक्तिशाली भएर सत्तामा पुग्नको निमित्त त्यो कार्यभन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको ऐतिहासिक अभियानहरूलाई छायामा पार्नको निमित्त, किनकि अहिलेको नेपालको आम नागरिकहरूको ध्यान त कहाँ जान्छ भन्दाखेरि बौद्धिक वर्गको बौद्धिक बहसमा, त्यो खालको चाहिँ राजनैतिक अन्तर्क्रियात्मक कुराहरूमा भन्दाखेरि नेपालको आम जनताहरूको ध्यान त भड्काउने कुरामा, विद्रोहको कुरामा, आन्दोलनको कुरामा, उत्तेजनामा, त्यतातिर चाहिँ हाम्रो मान्छेको ध्यान बेसी जाने भएको कारणले गर्दाखेरि हाम्रो मान्छेको ध्यानलाई एक ठाउँमा डाइभर्ट गरेर मङ्गोल नेसनल अर्गनाइजेसनसँग अझै पनि परिचित हुन नदिनको निमित्त, मङ्गोल नेसनल अर्गनाइजेसनसँग अझै पनि जोडिन नदिनको निमित्त त्यो खालको गतिविधि भएको छ भन्ने हामी बुझ्छौँ। हेर्नुहोस्, हाम्रो अभियान र हाम्रो चाहिँ जुन कार्यहरू हामीले गरिराखेका छौँ त्यसले त यो करिब करिब मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना भएको मितिदेखि आज 36औँ वर्षमा हामी कार्य गर्दै गर्दाखेरि हाम्रो अनुभवले त अहिले के देखाउँदैछ भन्दाखेरि हामी चाहिँ शक्तिमा पुग्नको निमित्त चाहिँ सडक आन्दोलन होइन, जनताको घर घरमा पुगेर दैलो दैलोमा पुगेर उनीहरूलाई चाहिँ सुसूचित गर्न सकियो भने मात्रै पनि हामी शक्तिमा पुग्न सफल हुन्छौँ। त्यो शक्तिमा नि हामी किन पुग्न सफल हुन्छौँ भन्दा नेपालको बृहत नेपाली नागरिकहरूको घाँस बास कबासको ग्यारेन्टीको निमित्त, उनीहरूको जीवनमा चाहिँ सुखी अथवा उनीहरूको जीवनमा खुसी फर्काउनको निमित्त पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई नचुनी नहुने एउटा परिवेश निर्माण हुँदै गएको कारणले गर्दाखेरि हामी सत्ता र शक्तिमा पुग्नको निमित्त सडक आन्दोलनका आवश्यकता छ भन्ने चाहिँ हामी त्यति ठ्याक्कै त्यही नै हो भनेर चाहिँ हामी विश्वास राख्दैनौँ। हेर्नुहोस्, किनकि हामी जनताको घर घरमा दैलो दैलोमा पुगेर सुसूचित गर्ने काम गरिराखेका छौँ, त्यो कार्यहरू गरिराखेका छौँ। त त्यस अभियानबाट चाहिँ जनताहरूबाट हामीले प्राप्त गरेको प्रतिक्रियाले चाहिँ हामीलाई कहाँनिर चाहिँ लाग्नको निमित्त अझै अभिप्रेरित गरेको छ भन्दाखेरि यही अभियानको सिलसिलामा सङ्गठनले सङ्गठनको तर्फबाट गर्नुपर्ने ऐतिहासिक अभियानहरूलाई नछाडिकन निरन्तर आफ्नो कार्यमा चाहिँ अगाडि बढ्यो भनेदेखि एक दिन पक्का पनि यो सत्ता र शक्तिमा पुग्छ भन्ने कुरा चाहिँ हाम्रो सङ्गठन स्थापना भएको मितिदेखि यो 36 वर्ष मनाउँदै गर्दाखेरिको यो अन्तरालमा सङ्गठनमा प्रवेश भएका कार्यकर्ताहरूको लहर लर्को र चाहिँ हामीले पछिल्लो समयको निर्वाचनहरूमा प्राप्त गरेको मतले पनि हामी सही बाटोमा, सही यात्रामा, सही शैलीमा गन्तव्य छिचोल्नको निमित्त गइराखेका छौँ भन्ने प्रमाणित गर्दछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले तत्कालको निमित्त चाहिँ हाम्रो सङ्गठनको तर्फबाट हामीले गर्ने हाम्रो राजनैतिक अभियान भनेको मङ्गोल नेसनल अर्गनाइजेसन विशुद्ध लोकतान्त्रिक राजनैतिक दल अथवा राजनीतिक सङ्गठन भएको कारणले गर्दाखेरि, लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक दल भएको कारणले गर्दाखेरि जनताको मतबाट आफूलाई चाहिँ शक्तिमा पुर्याउन सक्छु भन्ने एउटा खालको चाहिँ हिम्मत अथवा त्यो खालको ल्याकत हामी राख्न सक्छौँ भन्ने बुझाइ मङ्गोल नेसनल अर्गनाइजेसनको भएको कारणले गर्दाखेरि अहिले तत्कालको निमित्त हाम्रो सडक आन्दोलन त्यो खालको हाम्रो कार्यक्रमहरू छैन। तर निकट भविष्यमा गएर, किनकि त्यो त भविष्यको कुरा त मैले अहिले भन्ने कुरा भएन, हेर्नुहोस् होइन, त्यो निकट भविष्यमा हुने त्यति बेला आउने परिवर्तन, त्यति बेलाको समाजको परिवेश, त्यो परिस्थितिहरूमा चाहिँ सङ्गठनले आवश्यकता अनुसारको चाहिँ रूप धारण गर्दै जाने कुरा चाहिँ म तपाईँलाई स्पष्ट पार्न चाहन्छु।
भनिसकेपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सुरुमा जनतालाई शिक्षित बनाएर राजनीतिक रूपमा के अरे जनतालाई अवेरनेस गराएर मात्रै हामी के अरे शासन र सत्तामा पुग्छौँ भन्ने कुरा प्रस्ट्याउनु भयो तपाईँले। भनिसकेपछि नेपालमा जति पनि चलेको राजनीतिक दलहरूले चाहिँ असली लोकतन्त्रको अभ्यास नै गरेको रहेनछ भन्ने कुरा बुझ्यो नि त रिन्जेनजी।
त्यो त अवश्य पनि त्यही हो, हाम्रो अहिलेको बुझाइ पनि त्यही हो र भइराखेको पनि त्यही छ। जस्तै उदाहरणको निमित्त नेपाल लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामा जाने ग्यारेन्टी करिब 62-63 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनले नै 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियान सफल पारिसकेपछि देश लोकतन्त्रमा गयो। हेर्नुहोस्, रणनैतिक रूपमा, कूटनैतिक रूपमा यो सङ्गठनको संस्थापक प्रेसिडेन्टज्यूले चाहिँ कैयन चाहिँ परिस्थितिहरूको सामना गरेर जीवनभर अथक मेहनत प्रयास गरेर लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता हासिल भयो। त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हासिल भइसके पछाडि पनि करिब यो 18 वर्षको समय अवधिलाई तपाईँले फर्केर एकचोटि हेर्नुहोस् त, लोकतन्त्र भनेको छ, असली रूपमा कार्यान्वयन हुन दिएको छैन। धर्मनिरपेक्ष भनेको छ, हिजो चाहिँ सोझो रूपमा चाहिँ सोझो औँलाले नाक छुन सक्ने गरेर हिन्दू राष्ट्र घोषणा गरेको थियो। अहिले धर्मनिरपेक्ष भनेर घुमाएर फेरि गाईलाई राष्ट्रिय जनावर राखेर उही हिन्दू राष्ट्रकै अभ्यास गर्ने कार्य भइराखेको छ। प्रान्तीयता घोषणा त भएको छ, तर असली प्रान्तीयताको अभ्यास भएको छैन, किनकि प्रान्तहरूले पाउनुपर्ने जति अधिकारहरू हो त्यो अधिकार पाउन सकेको छैन। यस कारणले गर्दाखेरि चाहिँ यसले के बुझ्नुपर्छ भन्दा नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा बाहेकका अरू कुनै पनि राजनैतिक दलहरू लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको निमित्त असली खातेदार गर्ने राजनीतिक दल, राजनीतिक सङ्गठन होइन भन्ने कुरा नेपालको आम नागरिकहरूले पनि अब महसुस गर्न थाल्छन् र त्यही कुरालाई चाहिँ अब बुझेर जान थाल्छन्।
प्रवक्ताज्यू, हामी कार्यक्रमको अन्त्यतिर आइसकेको जानकारी गराउन चाहन्छु तपाईँलाई। कार्यक्रममा तपाईँले निकै नै महत्त्वपूर्ण कुराहरू चाहिँ राख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा मङ्गोल भिजन टिभी हेरेर बसिराख्नुभएका हाम्रा के अरे दर्शक जनताहरूलाई, श्रोताहरूलाई चाहिँ मैले सोध्न बिर्सेका र तपाईँले भन्न छुटाएका केही कुराहरू राख्न चाहनुहुन्छ भने राख्नुहोस्।
विशेषतः पछिल्लो समयको राजनैतिक घटना परिघटना जुन देशभित्र घटिराखेको छ, यी विषयवस्तुहरूलाई समेटेर सङ्गठनको तर्फबाट एउटा आधिकारिक धारणा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा तपाईँ सम्पूर्ण मिडियाको साथीहरूलाई विशेष आभार। र विशेष गरी फेरि पनि अन्त्यमा एकचोटि नेपालको समग्र बृहत नेपाली नागरिकहरू सबैमा मेरो एउटा अनुरोध कि मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको आधिकारिक कुराको बाहिरबाट हुने विभिन्न किसिमको होलाको पछाडि नलाग्नको निमित्त विशेष अनुरोध गर्न चाहन्छु। किनकि बाहिरबाट आउने कुराहरू भनेको त चाहिँ त्यो चाहिँ एक खालको उत्कण्ठाबाट होइन, एउटा आक्रोशबाट, आवेशबाट प्राप्त भयो भने गरिहालौँ कि पाइहालौँ कि भनेर त्यो अल्पकालीन सोच र अल्पकालीन उद्देश्य राखेर आइराखेका कुराहरू हुन्छन्। मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको र भनेको कुरा नै यो मुलुकको निमित्त दीर्घजीवी परिवर्तन र दीर्घकालीन उद्देश्य भएको कारणले गर्दाखेरि एमएनओले राखेको धारणादेखि बेगरका अनि सबै कुराहरू चाहिँ यो मुलुकको हितमा छैन भन्ने कुरा बुझिदिनको निमित्त अनुरोध गर्न चाहन्छु।